नमस्कार, एकता शान्ति र संस्कारको समूह कालिका एचडीमा तपाईलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। आज बडा दशैंको सातौं दिन दशैं तथा शक्तिपीठमा फुलपाती भित्र्याइयो। उपप्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य अवस्था सामान्य, चिनिया समकक्षीद्वारा स्वास्थ्य लाभको कामना। इजरायल र लेबनान बीच सिमानामा तनाव बढ्यो, इजरायलतर्फ भारी रकेट प्रहार। र नेपालद्वारा हङकङलाई 214 रनको लक्ष्य पेश। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। आज दशैंको फुलपाती देशभरि पूजाआजा गरेर धार्मिक विधिपूर्वक फुलपाती भित्राइएको छ। घटस्थापनादेखि पूजाआजा गरिएको दशैं घर अथवा पूजा कोठामा शुभ सहितको प्रतीकका रूपमा उखु, हलेदो, केराको बोट, धानको बाल, बेलपत्र, दारिम, जयन्ती, अशोकको फूल र अन्य नयाँ पालुवा समेत भित्राउने गरिन्छ। आज हनुमान ढोका दरबारमा रहेको दशैं घरमा पनि फुलपाती भित्राइएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिका अनुसार फुलपाती स्वरूप केरा, दाङिम, धान, हलेदो, मानवृक्ष, कवि, बेल, अशोक र जयन्ती नाम गरिएका नवपत्रलाई पूजा गरी दुर्गा पूजा गरेको ठाउँमा भित्राउने प्रचलन रहेको छ। यस्तै गोर्खाको गोरखकाली मन्दिरमा रहेको दशैं घरबाट काठमाडौँको हनुमान ढोकामा रहेको दशैं घरमा फुलपाती पठाएको छ। गोर्खामा विधिपूर्वक गैराती सङ्कलन गरिएको फुलपाती बिहान सरकारी नम्बर प्लेटको गाडीमा राखेर काठमाडौँ पठाइएको हो। पुरातत्व विभागले काठमाडौँबाट पठाएको ग 26 2128 नम्बरको गाडीमा फुलपाती पठाइएको गोरखकाली मन्दिरका व्यवस्थापन समितिले जनाएको छ। गोर्खाकाली मन्दिरका पुजारी कुलबहादुर थापाको साथमा फुलपाती पठाएको हो। यसैबीच यस वर्ष बडा दशैंको टीकाको उत्तम साइत कार्तिक 7 गते मंगलबार बिहान 11:02 रहेको छ। घटस्थापनादेखि पूजा गरिएकी देवीलाई बिहान 11:37 जाँदा विसर्जन गरी 11/11/2 को साइतमा टीका लगाउन सकिने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले बडा दशैंले सबै नेपालीलाई न्याय र समानता सहितको आर्थिक समृद्धि प्राप्त गर्ने सामर्थ्य प्रदान गरोस् भनी कामना गर्नुभएको छ। एक शुभकामना सन्देश मार्फत उहाँले सत्यको विजय र असुरी चरित्रको पराजय, दुराचारमाथि सदाचारको जित, आपसी सद्भाव, भातृत्व र पुनर्मिलनको प्रतीकको रूपमा दशैंलाई व्याख्या गर्नुभएको हो। यसैबीच उता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश विकासमा पछाडि फर्किने र अहिलेकै यथास्थितिमा रुमलिने छुट नभएको बताउनु भएको छ। शनिबार बडा दशैंको शुभकामना दिँदै प्रधानमन्त्रीले जनताले युगौंदेखि साँच्चै आएको सुशासन, सामाजिक न्याय र समृद्धिको सपना पूरा गर्न दृढतापूर्वक अघि बढ्नै पर्ने बताउनु भएको छ। यसैबीच उता पूर्व राजा ज्ञानेन्द्र शाहले डेढ दशक यता नेपालीमा उत्साह नभएको उल्लेख गर्दै लोकसहित र अग्रगतिको नाममा आएको परिवर्तनले देश झन खराबतिर गएको भन्ने आम गुनासो रहेको बताउनु भएको छ। विजयदशमीका अवसरमा देश र विदेशमा रहेका नेपालीलाई शुभकामना दिँदै पूर्व राजा शाहले नेपाली रूपी सुन्दर बगैँचालाई सजाउनु सबैको साझा दायित्व रहेको बताउनु भएको छ। विजयदशमी नजिकै गर्दा काठमाडौँ उपत्यका छाडेर घर जानेको घुइँचो लागेको छ। रोजगारी, अध्ययन तथा अन्य पेसा व्यवसायका लागि उपत्यकामा रहेकाहरू धमाधम घर फर्किरहेका छन्। आजदेखि सरकारी बिदा समेत सुरु भएकाले घर फर्किनेको लर्को बढेको छ। कलङ्की, बालाजु, बल्खु, कोटेश्वर लगायतका ठाउँमा बिहानैदेखि यात्रुको भिड लागेको छ। उपत्यकाका भित्रका सार्वजनिक गाडीमा पनि यात्रुको थामिन नसक्नु भिड छ। भिडका कारण कलङ्की, बल्खु, कोटेश्वर, जडीबुटीमा जाम समेत बढेको छ। त्यस्तै गाडी छुट्ने नयाँ बस पार्कमा पनि घुइँचो बढेको छ। ट्राफिक प्रहरीका अनुसार हिजो एकै दिन काठमाडौँ उपत्यकाबाट 1 लाखभन्दा धेरै बाहिरिएका छन्। हिजो 1,12,416 जना बाहिरिएका छन्। यो सङ्ख्या आज झन बढ्नेछ। यसपालि घटस्थापनादेखि अहिलेसम्म 6 लाख भन्दा धेरै यात्रु बाहिरिएको अनुमान गरिएको छ।
उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्य अवस्था सामान्य बन्दै गएको छ। जनवादी चीनको भ्रमणका क्रममा रहँदा यही कार्तिक 1 गते हृदयघात भएपछि उहाँ बेजिङस्थित पेकिङ मेडिकल कलेज अस्पतालमा उपचारार्थ हुनुहुन्छ। उपप्रधानमन्त्री श्रेष्ठ आज बिहानदेखि अस्पतालभित्रै सामान्य हिन्डुल गर्न थाल्नु भएको उहाँका स्वकीय सचिव सुरेश काजी श्रेष्ठले जानकारी दिनुभएको छ। हृदयघात भएपछि उहाँको छातीमा स्टेन्ट राखिएको छ। यसैबीच उपप्रधानमन्त्री श्रेष्ठसँग चिनिया समकक्षी एवं चीनका सार्वजनिक सुरक्षा मन्त्री वाङ सियाओहङले अस्पतालमा भेट गरी शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। यसअघि सार्वजनिक सुरक्षा मन्त्री वाङले उपप्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य उपचारमा कुनै कसर बाँकी नराख्न निर्देशन दिनुभएको थियो। चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय अन्तर्राष्ट्रिय विभागका निर्देशक पेङ सिउ सानले उपप्रधानमन्त्री श्रेष्ठसँग भेट गरी पूर्ण स्वास्थ्य लाभको कामना गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर जबराले दशैं, तिहार र छठ जस्ता चाडपर्वमा पनि सरकारले नागरिकलाई पीडा दिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। नेपालीहरूको महान चाड विजया दशमी, शुभ दीपावली एवं छठ पर्वको शुभकामना व्यक्त गर्दै उहाँले बजार भाउले नागरिकलाई उठ्नै नसक्ने गरी थला पारिसके पनि सरकारलाई प्रभाव नगरेको बताउनु भएको हो। उहाँले नेपाली जनताको सुख र शान्ति दशैंको बेलामा पनि यो सरकारले किन दिन सक्दैन भन्दै प्रश्न गर्नुभएको छ। उहाँले दशैं, तिहार र छठ पर्वको बेलामा अविलम्बन नेपाली जनताप्रति सजग र सचेत हुन आग्रह गर्नुभएको छ। सांसद जबराले दशैंको बेलामा नेपाली जनतालाई चैन दिन भन्दै उहाँले नेपाली जनता सरकारबाट सुख खोजिरहेको बताउनुभयो। मकवानपुर र कैलालीमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। त्रिभुवन राजपथ अन्तर्गत मकवानपुरको भैँसे हेटौडा सडकखण्डको बागझोरामा गएराती बा 17 प 2189 नम्बरको मोटरसाइकल अनियन्त्रित भई सडकबाट करिब 300 मिटर तल खस्दा मोटरसाइकल चालकको घटनास्थलमा नै मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा भीमफेदी गाउँपालिका 1 बस्ने सुमिन लामा रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुर प्रहरी नायब उपरीक्षक लक्ष्मी भण्डारीले जानकारी दिनुभएको छ। मोटरसाइकलको पछाडि सवार भीमफेदी 1 बस्ने रमन बस्नेत घाइते भएका छन्। यसैबीच कैलालीमा मोटरसाइकलको ठक्करबाट एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा जोशीपुर गाउँपालिका 4 हसनापुरका 36 वर्षीय साइकल यात्री डाटा प्रसाद चौधरी रहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी गराएको छ। बर्दगोरिया गाउँपालिका 2 स्थित पूर्व पश्चिम राजमार्गमा बा 78 प 3646 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा गम्भीर घाइते भएका उनको धनगढी स्थित निसर्ग अस्पतालमा उपचारका क्रममा गएराती मृत्यु भएको प्रहरीको भनाइ छ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। आज बडा दशैंको सातौं दिन दशैंगढ तथा शक्तिपीठमा फुलपाती भित्राइयो। उपप्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य अवस्था सामान्य, चिनिया समकक्षीद्वारा स्वास्थ्य लाभको कामना। इजरायल र लेबनान बीच सिमानामा तनाव बढ्यो, इजरायलतर्फ भारी रकेट प्रहार। र नेपालद्वारा हङकङलाई 214 रनको लक्ष्य पेश। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। कालिका समाचारमा अब अर्थ समाचार। यस वर्ष आर्थिक मन्दीको प्रभाव खसी बोकामा पनि परेको छ। अघिल्ला वर्षहरूमा खसी बोका किनबेच गर्ने ठाउँमा मानिसहरूको भिड लाग्ने गरेकोमा यस वर्ष व्यापार नै कम भएको व्यापारीहरूले बताएका छन्। बिक्री घटेपछि सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले खसी बोकाको मूल्य फेरि घटाएको हो। सुरुमा प्रति किलो 10 रुपैयाँ छुट दिएको खाद्यले मूल्य संशोधन गरेर खसी बोकामा प्रति किलो 20 र च्याङ्रामा 25 रुपैयाँ छुट दिएको हो। यस्तै अरू व्यापारीहरूले पनि जिउँदो खसी बोका किलोको 640 देखि 50 तोकेकोमा ग्राहकहरूले मोलमोलाई गरेर त्योभन्दा पनि सस्तोमा बिक्री गर्न बाध्य बनाएको बताएका छन्। यस वर्ष 2-3 घर परिवार मिलेर एउटा खसी बोका किन्ने तथा थुप्रै मासु पसलहरूमा दशैंका मुख्य दिनको लागि निश्चित मात्रामा मासु अर्डर गर्ने क्रम बढेको भक्तपुरको कौशलटारमा मासु पसल गर्ने रामेछापका रामचन्द्र घिमिरेले बताउनु भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार।
पछिल्लो केही दिन यता इजरायल र लेबनान बीचको सीमा क्षेत्रमा तनाव बढेको छ। दक्षिणी लेबनानबाट इजरायलीतर्फ भारी रकेट प्रहार गरिएको बताइएको छ। इजरायली सेनाले पनि जवाफी आक्रमण गरेको छ। रकेट आक्रमण बढेसँगै इजरायलले सिमानामा रहेको उत्तरी इजरायली सहर किरिय समोना खाली गर्न निर्देशन दिएको छ। इजरायल र गाजा शासक हमास बीच अक्टोबर 7 मा आक्रमण सुरु भएसँगै लेबनान र इजरायली सीमामा पनि तनाव बढ्दै गएको हो। कालिका समाचारमा अब खेल समाचार। त्रिदेशीय T20 अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा नेपालले हङकङलाई 214 रनको लक्ष्य पेश गरेको छ। मुलपानी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 213 रन बनायो। नेपालका कुशल मल्लले सर्वाधिक 92 रन बनाए। त्यस्तै दिपेन्द्र सिंह ऐरीले 57 रन बनाए। बलिङतर्फ हङकङका हरुन अरसद र मोहम्मद घजनफरले 2-2 विकेट लिए। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। आज बडा दशैंको सातौं दिन दशैं घर तथा शक्तिपीठमा फुलपाती भित्र्याइयो। उपप्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य अवस्था सामान्य, चिनिया समकक्षीद्वारा स्वास्थ्य लाभको कामना। इजरायल र लेबनान बीच सिमानामा तनाव बढ्यो, इजरायलतर्फ भारी रकेट प्रहार। र नेपालद्वारा हङकङलाई 214 रनको लक्ष्य पेश। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।